एक समय कुखुरा मरेको बहानामा समेत राजमार्ग बन्द गर्ने विरोधको शैली हाम्रो परम्परा जस्तै बनिसकेको थियो। बन्द हडतालको त कुनै बेला तालिका नै आउँथ्यो। अहिले भने समय फेरिएको छ। नागरिकहरु विरोधको सभ्य तर सशक्त शैली अपनाएर सरकारलाई दबाब दिइरहेका छन्।
भक्तपुरको नगरकोटका बासिन्दाले 6 वर्षसम्म पनि सडक नबनाउने ठेकेदार उनैले नबनाएर धुलाम्बे भएको सडकको तस्बिरसहितको सामग्री त्यही सडकमा गुड्ने सार्वजनिक सवारी र सडक छेउका पोल पोलमा टाँसेर विरोध जनाए। गत साताको यो भद्र विरोधले परिणाम पनि दियो र रातारात सडक निर्माणको गति तीव्र भयो। विरोध र असन्तुष्टि अभिव्यक्ति गर्ने यही शैली अहिले सरकार र देशैभरि काम नगर्ने ठेकेदारलाई दबाब दिने माध्यम बनेको छ। भक्तपुरको सिको गर्दै दोलखामा पनि यस्तै आन्दोलन सुरु भएको छ। केही समय अघि ट्याक्सी चालकहरूले पनि गरिखान देऊ भन्दै भद्र आन्दोलन गरेका थिए। ससाना मागका लागि दबाब दिन बन्द हडताल गर्ने परम्परा बदलिएर शान्तिपूर्ण र सभ्य विरोध शैली सुरु भएका प्रमाण पनि परिवर्तित विरोधको शैलीलाई कसरी बुझ्ने त?
राजनीति या नोकरशाही या त्यस्तो एलिट वर्गको बिचको जुन कनेक्सन छ, पछिल्लो दिनहरूमा जुन कनेक्सन डेभलप भयो, त्यसले गर्दाखेरि चाहिँ राज्यले पनि चाहिँ केही काम गर्न सकिरहेको छैन। नागरिकको सबै किसिमको इच्छा र आकाङ्क्षाको एकैचोटि परिपूर्ति गर्न सक्दैन, तर विश्वाससम्म चाहिँ राज्यले चाहिँ नागरिकलाई दिनु सक्नुपर्ने हुन्छ। यदि त्यो विश्वास यदि राज्यले जित्दैन भने त्यहाँ चाहिँ फेरि चाहिँ राज्यमाथि नै शङ्का उठ्छ र त्यति कुनै पनि राजनीतिक व्यवस्था त्यति बेलासम्म मात्र चल्छ जति बेलासम्म उसले गरिबको विश्वासलाई, कमजोरको विश्वासलाई चाहिँ जितिरहेको हुन्छ।
शान्तिपूर्ण विरोध लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। असन्तुष्टि अभिव्यक्ति गर्ने यस्तो रचनात्मक र भद्र तरिका सशक्त पनि हुन्छ, जस्तो भक्तपुरमा यसको प्रारम्भिक नतिजा देखिएको नै छ। जनमानसमा गुम्सिएका असन्तुष्टिलाई व्यवस्था गरे प्रतिकूलता पनि निम्तिन सक्छ।
उसले आफ्नो नीतिमा कहाँ कमी छ, कहाँ कमजोरी छ, त्यो बुझ्नलाई उसलाई मद्दत मिल्छ। त यस हिसाबले चाहिँ के छ भने सत्तारूढ दल वा सरकारले यसले दिने फिडब्याकलाई कसरी प्रयोग गर्ने, यसलाई रोक लगाउने, यसमा प्रतिबन्ध लाउने खालको दृष्टिकोण चाहिँ लोकतन्त्रमा सुहाउँदो होइन।
सरकार भनेको नागरिकको आशा र भरोसाको केन्द्र हो। तसर्थ नागरिकका हरेक जायज माग पूरा गर्नु सरकारको कर्तव्य हो। त्यसैले शान्तिपूर्ण र भद्र तरिकाबाट व्यक्त असन्तुष्टिलाई सरकारले सम्बोधन गर्ने हो भने असन्तुष्टि र विरोधले ठूलो आकार ग्रहण गर्न पाउँदैन। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।